महाविपत्ति आयो भने हामीले त्यसलाई व्यवस्थापन गर्न सक्छौँ भन्ने दृढता नेपाल प्रहरीसँग छ कि छैन?
सक्दिनँ भन्ने कुरा त भएन, तर विपत्ति आएपछि त्यसको लागि एउटा जहिले पनि फ्रन्टलाइन एजेन्सी उद्धार राहतका लागि जहिले पनि विगतबाट गरिरहेको एउटा महत्त्वपूर्ण एजेन्सीको रूपमा नेपाल प्रहरी रहेको हुनाले त्यस्ता विपदको स्थितिहरूलाई सामना गर्न नेपाल प्रहरी सक्षम हुन्छ भन्ने हाम्रो चाहिँ विश्वास छ।
अब व्यक्तिकै हिसाबले तपाईँ आफै कति सुरक्षित रहनुहुन्छ, नेपाल प्रहरीका जवानहरू आफै कति सुरक्षित हुन्छन्, आफ्ना ती बिल्डिङ जो जहाँ बसिरहनु भएको छ टुकडीहरू त्यो नै कति कति सुरक्षित हुन्छ भन्ने मुख्य प्रश्न।
त्यो त हो। अब सबै कुराहरू तपाईहरुलाई थाहा छ, हाम्रो चाहिँ धरातली यथार्थता तपाईहरुलाई पनि थाहा छ। हामीले यसरी जोखिमको चाहिँ आकलन गर्न थालेको कति वर्ष भयो, त्योभन्दा अगाडिदेखि चाहिँ हाम्रा भवनहरू निर्माण भएका अवस्था छन्। त्यति बेला यस किसिमको चाहिँ सेन्सिटाइजेसन थिएन र भूकम्प प्रतिरोधी भवनहरूको निर्माण भएको थिएन र अझै पनि हामी कतिपय स्थानमा पाटी पौवामा बस्छौँ। त्यसकारण त्यो हिसाबबाट हेर्ने हो भने त निसन्देह नेपाल प्रहरी नै आफै पनि निकै भूकम्पीय चाहिँ जोखिममा रहेको भन्ने कुरा भन्न सकिन्छ।
अब काठमाडौँ सहरमा भूकम्प आयो भने त्यसको व्यवस्थापनका चुनौतीहरू के देख्नुहुन्छ? जस्तै बाटो तपाईँहरू चाहेर पनि जान नसक्ने स्थिति हुन सक्ला, होइन?
एकदम। अब जुन किसिमको चाहिँ अहिले काठमाडौँको सहरी बनौट छ, बनौटै सबैभन्दा ठुलो चाहिँ चिन्ताको विषय र जोखिमको विषय रहेको छ। जुन हिसाबले हाम्रा भवनहरूको चाहिँ निर्माण भएको छ, जुन किसिमको भवनहरूको अवस्था छ, जस्ता हाम्रा चाहिँ बडा मुस्किलले एउटा मात्र सिङ्गल लेन भएको चाहिँ चार पाङ्ग्रे गाडीहरू गुड्न सक्ने अवस्था छ, त्यसले गर्दाखेरि त अत्यन्त काली लाग्दो स्थिति हुन्छ भन्ने कुरा त्यसै पनि पूर्वानुमान गर्न सकिन्छ। र यस्ता बेलामा
पैदलै दौडेर सही।
पैदल दौडेर पनि अनि त्यस्ता घटनास्थलमा चाहिँ पहुँच गराउने, उद्धार गर्ने जस्ता कार्य गर्नुपर्ने स्थिति हुन्छ।
हस्, हामी यहाँ एउटा आम जनताको धारणा सुन्छौँ भक्स पपको रूपमा। उहाँहरूले विपद आइहाल्यो भने पहिले कसलाई सम्झनु हुन्छ, कसलाई गुहार गर्नुहुन्छ, उहाँहरूकै आवाजमा यो भक्स पप सुन्छौँ र फेरि हामी संवादमा जोड्छौँ।
Talk of the town.
म त आफ्नो भगवान् दुर्गा मातालाई सम्झिन्छु, देवीलाई। प्रहरीलाई पनि सम्झिन्छ होइन, अब जस्तो सहायतालाई होइन, के के हेल्प गर्नलाई यसो उ गरिदिनुहुन्छ भनेर सम्झिन्छ।
त हामीहरू त्यही हो, गाउँको ठुलो हुन्छ नि, ठुलो व्यक्ति त्यही हामीहरूलाई आएर समस्या सफल पार्छ। प्रहरी त पछि आउँछ, त्यो थाहा भएपछि आउँछ, थाहा नभएपछि आउँछ।
भन्नाले अब त्यस्तोको लागि त हामीहरूको देशमा अब केही सरकारहरूले नै गर्नु हेर्नुपर्ने हो मेनली त होइन। तर अब अहिलेको कन्डिसनमा भन्नुपर्दा त अब हामीहरूको देशको सरकार पनि अब त्यति इफेक्टिभ छैन नि त।
सहयोग गरेर कसले के गर्छ र हामीलाई? त्यही त नि, आफूलाई जे पर्यो पर्यो।
दैवी विपत्तिमा सबभन्दा ठुलो भने भूकम्प। भूकम्प आयो भने सबभन्दा पहिले त हामीले आफैले आफ्नो रक्षाको लागि अब कसरी हुन्छ त्यो पहल गर्छौँ। त्यसपछि प्रहरीलाई फोन गर्नु पर्यो, अनि त्यसपछि त्यहाँबाट आउने सहायताहरूको बाटो हेर्नु पर्यो।
Talk of the town.
Gap जस्तो देखिन्छ कि प्रहरी र जनताको बिचमा मलाई थाहै छैन कसले उद्धार गर्ला, कसले हामीलाई सुरक्षा देला भन्ने विषयमा।
यस सम्बन्धमा साँच्चै भन्ने भनेदेखि सरकारी स्तरबाट, गैर सरकारी स्तरबाट, सामुदायिक स्तरबाट व्यापक प्रचार प्रसारको खाँचो चाहिँ छ। कुनै पनि दैवी विपद हुँदाखेरि त्यसलाई रेस्पोन्स गर्ने तरिका को हो, त्यसका जिम्मेवार निकायहरू हैन, कसका भूमिका के के हुन्छन् भन्ने कुराहरू चाहिँ आम जनस्तरमा चाहिँ पुर्याउन जरुरी छ भन्ने मलाई लाग्छ।
प्रहरीले उद्धार गर्छ, सहयोग गर्छ, सुरक्षा दिन्छ भन्ने आम लेम्यानको बुझाइ चाहिँ छैन।
त्यो छ किन नहुनु, जहाँ पनि जुनै एउटा कुनै त्यस्तो बिरलै स्थान बताउन सक्नुहुन्छ तपाईँले जहाँ चाहिँ प्रहरी नपुगेको होस्।
होइन, प्रहरीले आफ्नो जिम्मेवारी महसुस गरेर पुगेको त ठिक छ, तर आम जनताले पहिले प्रहरीलाई गुहारेको छ स्थिति?
चोरीका गुहार छन्, अब थाहा पाएसम्म प्रहरी थानामै फोनद्वारा गफ गरेर अथवा सूचना गरेर अझ गाउँघरमा चाहिँ फोन नहुने संस्थामा पुगेर मान्छे पुगेर चाहिँ त्यसरी चाहिँ घटनाका बारेमा जानकारी दिएर प्रहरी परिचालित भएको प्रथम स्तरमा चाहिँ प्रहरी सरकारको उसबाट निकायबाट प्रहरी प्रचालन भएका धेरै
सबैभन्दा पहिले प्रहरी पुग्छ भन्ने त हो नै होइन। यहाँ त यो त अहिले पनि यहाँबाट यहीँ भन्नुहुन्छ आम जनतालाई, तपाईँको घरमा सबैभन्दा पहिले शान्ति सुरक्षा उद्धारको लागि प्रहरी आइपुग्छ।
हो, त्यसमा एकदम निसन्देह यसमा भने पुग्छन्। जस्तो अब समुदायमा पनि अब पहिला भनौँ न त्यो सूचना त कमसेकम प्रहरी कहाँ त आइपुग्नु पर्यो नि। म दावेका साथ के भन्न सक्छु भनेदेखि कुनै पनि विपदको घटनालाई रेस्पोन्स गर्ने एउटा चाहिँ जे जस्तो अवस्थामा हुन्छ, मैले भने नि क्षमता के होला, उसका साधन स्रोतका स्थिति के होलान्, कुन साधनद्वारा त्यहाँ पुग्यो, तर पुग्ने भनेको प्रहरी, नेपाल प्रहरी नै हुन्छ। र आजकल पछिल्लो बेला भन्ने भनेदेखि मिडियाकर्मीहरू पनि त्यतिकै छरिता छन्।
कहिले मिडियाकर्मी अगाडि, कहिले प्रहरी अगाडि जस्तो।
अगाडि
एउटा प्रहरीको भागमा शान्ति सुव्यवस्था दिनको लागि कतिजना जनता रहन्छ? एउटाको भागमा कति? 500? यहाँको क्षमताको हिसाबले
अहिले हाम्रो समग्र मुलुकको स्थिति गर्ने भनेदेखि 450 देखि 500 जति जनता चाहिँ एउटा नेपाल प्रहरीको सदस्यको भागमा पर्न आउँछ।
त्यो स्वाभाविक हो, सकिएको छ, भ्याइएको छ।
होइन, अत्यन्त अस्वाभाविक, हामीले त्यही भएर भ्याउन सक्दैनौँ, अत्यन्त न्यून अवस्था छ। यस कारण यो खालको चाहिँ प्रणालीमा हाम्रो चाहिँ जनशक्ति अत्यन्त न्यून छ। एउटा चाहिँ सहरी अवस्थामा चाहिँ एउटा प्रहरीले 200 देखि 300 सम्मको चाहिँ उसलाई चाहिँ जनतालाई हेर्न सक्ने हो भने त्यो चाहिँ आदर्श अवस्था हुन सक्छ।
विपद व्यवस्थापनकै विषयमा यहाँहरूले भोगिरहनु भएको जटिलता र चुनौतीहरू चाहिँ के के तपाईँले फेस गरिरहनु भएको?
सबैभन्दा ठुलो समस्या भनेको हामीलाई साधन स्रोतकै छ। सूचना प्राप्त हुन्छ, सूचना प्राप्त भएपछि त्यस स्थानसम्म पुग्ने अब भौगोलिक हाम्रो विकटता छँदैछ। भौगोलिक विकटताका कारण चाहिँ त्यस्तो ठाउँमा पुग्नको लागि हामीलाई चाहिँ हेली लिफ्ट चाहिन्छ, होइन? हेली लिफ्ट जुन कुरा चाहिँ तत्काल अब सरकारको पनि क्षमता छैन, त्यो अनुसार चाहिँ हेली लिफ्ट हुन नसक्ने स्थिति हुन्छ।
75 जिल्लामा 75वटा हेलिकप्टर भए त सकिन्थ्यो होला है।
त्यति धेरै पनि चाहिँदैन, त्यो हदसम्म होइन, तर कम्तीमा पनि त्यस्ता पाँच विकास क्षेत्रमा कमसेकम एउटा एउटा हेली बेस भएर स्ट्यान्ड बाई दुईटा तिनवटा हेलिकप्टर स्ट्यान्ड बाई हुने अवस्था भयो भनेदेखि त्यो सहज हुन्छ।
5 विकास क्षेत्रमा
र अर्को कुरा चाहिँ सबै ठाउँमा चाहिँ अब मोटरै भएको ठाउँमा पनि बेलामा चाहिँ सवारी साधन हामीलाई चाहिँ उपलब्ध छैनन्। र त्यसपछि उद्धार सामग्रीहरू, अब त्यो स्थान कस्तो खालको चाहिँ भौगोलिक स्थिति हो र कस्तो किसिमको विपद हो त्यस सम्बन्ध जुझ्नको लागि त्यसलाई व्यवस्थापन गर्नको लागि चाहिने उपयुक्त सामग्रीहरूकै अभाव छ, एकदम अभाव छ।
त्यसको पनि अभाव छ, यातायातको अभाव, उद्धार सामग्रीको अभाव।
त्यसकारण यातायातको अभाव छ, सामग्री र त्यसपछि यस्ता निरन्तर एउटा के हो भने यो एउटा मात्र निकायले गर्ने कुरो होइन, यसको चाहिँ सिमुलेसन गर्ने, यसको चाहिँ अनुशिक्षण प्रशिक्षण गर्ने कामहरूको पनि हामीसित अभाव छ। किनभने एउटा यो चाहिँ टिम इभेन्ट के अरे टिम अभ्यास भएको हुनाले यसका सरोकारवालाहरूको चाहिँ नियमित रूपमा चाहिँ एउटा अभ्यास, एउटा चाहिँ ड्राई रिहर्सल हुन जरुरी छ। अभ्यासको अभाव त्यो पनि छ। यिनै कारणले गर्दाखेरि कहिलेकाहीँ हाम्रो चाहिँ व्यवस्थापन चाहिँ अब प्रभावकारी अथवा चाहिँ समयोचित हुन नसक्ने अवस्थाहरू छन्।
यहाँले यो सबै चिज अभावको, समन्वयको, प्रविधिको, दक्ष जनशक्तिको, सबै चिजको अभाव त औल्याउनु भयो। तर त्यसको लागि यहाँ प्रहरी महानिरीक्षक नै हुनुहुन्छ, नेपाल प्रहरीको प्रमुख। तपाईँको त यो समस्याहरू देखाउने मात्र भन्दा पनि त्यसलाई व्यवस्थापन गर्दै जाने पनि प्रमुख जिम्मेवारी रहन्छ। त्यसको लागि तपाईँले गरिरहनु भएको, खेलिरहनु भएको भूमिका चाहिँ के? यो विपद व्यवस्थापनमा तपाईँले गरिरहनु भएको अहिलेको योगदान।
सङ्गठन प्रमुखको हैसियतले विपद व्यवस्थापनका लागि मैले सङ्गठनमा गरिरहेको कार्यको बारेमा यति भन्न चाहन्छु। हामीले अघि मैले सुरुमा निवेदन गरेको कुरा, जसरी हामीले जुन व्यवस्थापनका लागि छुट्याएका जुन विशेष टुकडीहरू छन् तिनलाई निरन्तर अभ्यासद्वारा तिनलाई चाहिँ साधन स्रोतद्वारा तिनलाई इक्विप गराएर तिनलाई चाहिँ परेका खण्डमा, विपद परेका खण्डमा चाहिँ तत्काल प्रभावकारी ढङ्गबाट परिचालन गर्ने र त्यसबाट अपेक्षित प्रतिफल लिने हिसाबले निरन्तर तयारीमा चाहिँ हामी लागेका छौँ। समग्रमा चाहिँ अवेरनेस प्रोग्रामलाई पनि हामीले त्यतिकै प्राथमिकताका साथ अगाडि बढाइरहेका छौँ। सङ्गठनका हरेक अनुशिक्षणहरू कार्यक्रममा, प्रशिक्षण कार्यक्रमहरूमा, ब्रिफिङहरूमा यो चाहिँ दैवी विपदलाई चाहिँ कसरी प्रभावकारी ढङ्गबाट व्यवस्थापन गरिनुपर्छ, त्यसलाई रेस्पोन्स गरिनुपर्छ भन्ने कुराहरू निरन्तर हाम्रा चाहिँ प्रशिक्षणका कार्यक्रमहरू भइरहन्छन् र हरेक जवानलाई त्यस बारेमा चाहिँ जानकारी दिने र तिनलाई आफ्नो भूमिकालाई तयार राख्न हामीले चाहिँ जहिले पनि निर्देशन गरिरहेका हुन्छौँ। र यसबाट मलाई लाग्छ जे जस्तो अवस्थामा हामी छौँ त्यसमा हामीले सकेका ढङ्गबाट एउटा चाहिँ प्रतिफल दिने चाहिँ प्रयास हामी गर्छौँ।
अहिलेसम्म काम जुन रूपमा गरिएको छ त्यसमा गर्वबोध नै छ, तर यो पुरा छैन भनेर भन्न चाहनुहुन्छ होइन?
अत्यन्त अत्यन्त
90 सालको जस्तो भूकम्प आयो भने यो सरकार हामीले सुरक्षा दिन सक्दैनौँ र यो जनता हामीबाट तपाईँहरू पुरै सुरक्षित हुन चाहिँ सक्नुहुन्न, यो त हो नि।
यो त हो नि, यो त पुरा हामी त्यस्ता स्थिति नआओस् भन्ने हामी चाहिँ प्रार्थना गर्छौँ। तर तथापि त्यस्ता अवस्था पर्यायमा चाहिँ नेपाल प्रहरी एउटा मुलुकको चाहिँ पहिलो सुरक्षा, शान्ति सुरक्षाको फर्स्ट रेस्पोन्डरको हिसाबले आफ्नो कार्यक्षेत्रमा पूर्ण चाहिँ वफादारीका साथ पूर्ण क्षमताका साथ अगाडि बढ्छ भन्ने कुरा चाहिँ म प्रतिबद्धता व्यक्त गर्छु।
तपाईँ सङ्गठन प्रमुखमा हुनुहुन्छ अहिले र तपाईँबाट विपद व्यवस्थापनमा भइरहेको र अब गर्न सकिने वा तपाईँले प्रयास गरिरहनु भएको कुरा र सङ्गठनले के गर्छ भन्ने एउटा प्रतिबद्धता हामी लिन चाहन्छौँ। हामीभन्दा पनि जनता लिन चाहन्छन्। व्यक्तिगत हिसाबले र संस्थागत हिसाबले तपाईँको केही प्रतिबद्धताहरू हामी लिखित रूपमा लिन्छौँ र यसलाई सुरक्षित राख्छौँ र पछि फेरि कुनै दिन यहाँसँग यही प्रतिबद्धता कै विषयमा केन्द्रित रहेर कति गर्न सकियो हामी फेरि संवादमा जुटाउला। अहिलेलाई प्रतिबद्धता तपाईँबाट भर्खरै लिपिबद्ध भएको यो संस्थागत र व्यक्तिगत प्रतिबद्धता हामी सुन्न चाहन्छौँ र दर्शक पनि।
मेरो संस्थागत प्रतिबद्धता जाहेर गर्छु। नेपाल प्रहरी मुलुकको शान्ति सुव्यवस्था कायम गर्ने अग्रपंक्तिको सुरक्षा निकाय भएको हुनाले मुलुकमा आइपर्ने कुनै पनि विपदका अवस्थामा आफ्नो पूर्व तयारी, साधन स्रोत, जनशक्तिको यथा समयमा प्रभावकारी परिचालन गरी विपदमा हुन सक्ने जुन जनधन क्षतिको न्यूनीकरण, उद्धार तथा राहत कार्य पूर्णतया समर्पणका साथ सम्पादन गरी संगठनप्रतिको जनविश्वासलाई निरन्तर कायम गर्ने संस्थागत प्रतिबद्धता जाहेर गर्दछु। अर्को मेरो व्यक्तिगत प्रतिबद्धता, आफ्ना घर परिवारका सदस्यहरू, छरछिमेकका सदस्यहरूलाई दैवी विपदबारे जानकारी परेका बखत आफ्ना पूर्व तयारी, हामीले निर्वाह गर्न सक्ने साधारणभन्दा साधारण भूमिकाका बारे सजग र सचेत गराउने कार्य गर्ने गराउने प्रतिबद्धता व्यक्तिगत रूपमा व्यक्त गर्दछु। धन्यवाद।
हस्, धेरै धन्यवाद। सत्यप्रति अडिग रहँदै सेवा र सुरक्षा दिनको लागि, आम नागरिकलाई सेवा सुरक्षा दिनको लागि नेपाल प्रहरी जस्तो सुकै चुनौती कठिनाइका बीच त्यसलाई छिचोल्दै अग्रभाग अग्रस्थानमा आओस्, हाम्रो तर्फबाट धेरै शुभकामना छ।
धन्यवाद सुनिलजी, तपाईँको आज यस महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। म आभार प्रकट गर्छु।
हस्, धेरै धन्यवाद। दर्शकहरू, यहाँ हुनुहुन्थ्यो प्रहरी महानिरीक्षक कुबेर सिंह राणा। उहाँसँग हामीले विपद व्यवस्थापनमा नेपाल प्रहरीको भूमिका के रहिरहेको छ, के रहनुपर्छ भन्ने विषयमा आज टक अफ the टाउनमा कुराकानी गऱ्यौँ। यो सँगै आजको लागि यो टक अफ the टाउनको समय सकिएको छ। अर्को हप्ता सुरक्षित सहरको अर्को एउटा विषय उठान गर्ने गरी हामी उपस्थित हुनेछौँ। तपाईँहरूले हामीलाई प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ यस कार्यक्रमको निम्ति। हाम्रो ठेगाना हो talk of the town media helpline. Email लेख्न सक्नुहुन्छ totnepal@gmail.com र फोन गर्न सक्नुहुन्छ 5006393 मा। हस्त, आजको लागि सम्पूर्ण talk of the town unit आज्ञा चाहन्छ। नमस्ते।
Talk of the town.